सेवारो अनि नमस्ते, मेरो च्यानलमा यहाँलाई स्वागत छ। यो सिजन भनेको नि मकैको हो। हजुर, आज चाहिँ नि मैले यो हरियो मकैबाट बन्ने एकदमै सजिलो अनि स्वादिलो खाजा पकौडा अनि मकैको सुप बनाउने मेरो रेसिपी लिएर आएको छु। यो रेसिपीको लागि चाहिँ नि मैले आफ्नै बारीमा फलेको यो अर्ग्यानिक हरियो मकैलाई लिएको छु, कलिलो मकैलाई। तर यो कमर्सियली बजारमा पाइने मकै जस्तो टम्म मिलेको छैन। हेर्नुहोस् त, यो धेरै थोथे छ, तर पनि यो एकदमै स्वादिलो अनि हेल्थी छ। यो रेसिपीको लागि नि मकै चाहिँ अलिक कलिलै हुनुपर्छ। हेर्नुहोस् त, यस्तो दुधे मकै भयो भने बेस्ट हुन्छ। अब मकै अलिकति छिपिन लागिसकेको थियो, त्यही भएर नि मैले यस्तो मकैलाई पनि लिएँ अनि सबैलाई नि फ्रेसली छोडाएर, हेर्नुहोस् यो चाहिँ मकैको जुङ्गा हो, हामी मकैको जुङ्गा भन्छौँ यसलाई। यसलाई पनि सबैलाई यसरी एउटा मिक्सीको जारमा राख्दैछु। अब सबै मकैलाई चाहिँ नि एउटा मिक्सीको जारमा राखिसकेर यसमा चाहिँ थोरै पानी राख्नुपर्ने हुन्छ, तर पानी चाहिँ एकदमै थोरै, यो मकै पिस्नको लागि सजिलो बनाउनको लागि मात्रै राख्नुपर्ने हुन्छ। अनि यसलाई अलिकति ग्राइन्ड गर्छु। हेर्नुहोस् त, यतिको कन्सिस्टेन्सी हुनुपर्छ। यो चाहिँ मकैको पकौडाको लागि ब्याटर बनाउनको लागि हो। योभन्दा मसिनो चाहिँ पिन्नु हुँदैन। अब यो मिक्सीको जारबाट नि आधाभन्दा धेरै चाहिँ मैले पकौडाको लागि ब्याटर छुटाएँ अनि एक चौथाइ भागमा चाहिँ यसरी फेरि पानी थपेर मसिनो एकदमै दुध जस्तो बनाउनको लागि फेरि ग्राइन्ड गर्दैछु। अब सुपको लागि चाहिँ यसलाई भर्सक जति मसिनो बनायो त्यति राम्रो हुन्छ। अघि हामीले यो पिनेको यो खस्रो ब्याटर चाहिँ पकौडाको लागि हो। अब यो ब्याटरमा नि म थोरै काटेको प्याजलाई पनि एड गर्दैछु। अनि यो चाहिँ हरियो खुर्सानी हो, फ्रेस खुर्सानी, थोरै स्वाद अनुसारको नुन। अब यहाँ म 2 चम्चा जति नि बेसनलाई पनि राख्दैछु। यदि तपाईहरूसँग बेसन छैन भने नि गहुँको आँटालाई पनि राख्न सक्नुहुनेछ, तर यो बेसन चाहिँ नि एकदमै थोरै, यो मकैबाट जुन पानी निस्किन्छ त्यसलाई सोस्ने गरी मात्र राख्नुपर्ने हुन्छ। अनि यहाँनिर मैले थोरै यो बेसारलाई पनि एड गर्दैछु। बेसार अनि बेसारको साथै नि यहाँनिर 1 चिम्टी जति चाहिँ यो बेकिङ सोडा हो, खाने सोडा, यसलाई पनि एड गर्दैछु। अनि यसलाई चाहिँ नि एकपल्ट मजाले चलाइसकेपछि यसरी छोपेर केही बेरसम्मको लागि चाहिँ राख्नुपर्ने हुन्छ। अब यहाँनिर म सुपको लागि रेडी गर्दैछु। अघि हामीले नि मकैको पानी हालेर बनाएको जुन लिक्विड छ त्यसलाई चाहिँ एउटा स्ट्रेनरमा यसरी छान्दैछु। अब यो मकैको जुन मिल्की पार्ट छ नि त्यसलाई चाहिँ यसरी स्ट्रेनरमा मजाले छानिसकेपछि जुन यो लेफ्ट ओभर भाग छ नि यो छोक्रा, यसलाई पनि तपाईले फेरि निकालेर नि अघि जुन पकौडाको लागि बनाउनु भएको थियो ब्याटर त्यसमा चाहिँ मिक्स गर्न सक्नुहुन्छ। यो सुपको लिक्विडबाट निस्केको ब्याटरलाई पनि नि यो पकौडाको ब्याटरमा यसरी मिक्स गरेर म केही बेरसम्म चाहिँ यसलाई छोपेर राख्छु। आउनुहोस् अब सुप पकाउनतिर लागौँ। एउटा प्यानमा नि अथवा कराईमा अलिकति खाने तेल, कुकिङ ओइल राखेर नि यहाँ हेर्नुहोस् त, अलिकति यो चाहिँ लसुन कुचाएको, यो कुचाएको लसुनलाई नि म पहिला यसरी फुराउँदैछु। तपाईहरूले यहाँनिर तेलको साटो बटर अथवा घिउलाई पनि युज गर्न सक्नुहुन्छ, तर मैले चाहिँ यहाँ तेल नै राख्न नै प्रेफर गरेँ। अनि लसुन अलिकति ब्राउन कलरको भइसकेपछि चाहिँ नि यहाँनिर मैले अघि हामीले रेडी गरेको मकैको मिल्कलाई यसरी एड गर्दैछु। अब यो मकैको लिक्विड राखिसकेपछि चाहिँ नि एकदमै छिटो छिटो गरेर चलाउनु पर्ने हुन्छ। अनि यहाँनिर मैले थोरै मरिचको धुलो र स्वाद अनुसार नुनलाई राखेँ। अनि आगोको यो फ्लेमलाई चाहिँ नि सानो पारेर यसरी केही बेरसम्म चलाइराख्नु पर्ने हुन्छ। होइन भने चाहिँ यो मकै चाहिँ डढेर नि मकैको पिठो फेरि भाँडाको मुनि टाँसिन सक्छ। त्यही भएर केही बेरसम्म चाहिँ एकदमै चलाइराख्नु पर्ने हुन्छ यसलाई। अब सुपलाई चाहिँ एकतिर सारेर म यहाँनिर पकौडा बनाउनलाई रेडी गर्दैछु। यसमा चाहिँ मैले यो तातो तेललाई अलिकति यो ब्याटरमा यसरी एड गरेँ। यसो गर्दाखेरि चाहिँ यो तेल कम सोस्छ यो पकौडाले। त्यही भएर तपाईहरुले पकाउने बेलामा थोरै तेल लाउनु भयो भने नि यसले चाहिँ धेरै ओइली हुँदैन। अब यो तेल तातो भइसकेपछि मैले यहाँनिर सानो सानो ब्याचमा चाहिँ पकौडा बनाउँदैछु, अरू नर्मल पकौडा जस्तै। पकौडा बनाउँदा नि मेरो एउटा टिप्स चाहिँ यसरी तातो तेलमा पकौडा राखिसकेपछि आगोलाई चाहिँ मिडियम लो बनाउनु पर्ने हुन्छ। अनि यसलाई केही बेरसम्म नचलाइकन यसरी राखिदिनु पर्ने हुन्छ। जब यो अलिकति यसरी ब्राउन कलरको हुन्छ नि त्यसपछि मात्र यसलाई चाहिँ अर्कोतिर पाक्ने गरी फर्काउनु पर्ने हुन्छ। यसो गर्दाखेरि चाहिँ यो ओभर कुक पनि हुँदैन अनि मजाले पाक्छ। अब उता पकौडा पकाउँदै गर्दा नि यहाँनिर मेरो सुप पनि पाक्दैछ। यो मकैको पकौडा अथवा सुप जे भए पनि पकाउँदाखेरि चाहिँ अलिकति टाइम दिएर आगोलाई चाहिँ एकदमै सानो मिडियम हिटमा राखेर पकाउनु पर्ने हुन्छ। यदि यसलाई यसरी राम्रोसँग पकाएन भने चाहिँ यसले पेटमा फेरि समस्या गर्न सक्छ। ल, यो कर्न पकौडा अथवा मकैको पकौडा चाहिँ तातो तातो खानलाई रेडी भयो। मकैको पकौडाले चाहिँ राम्रो पाकेन भने एकदमै पेटमा समस्या गर्न सक्छ। त्यही भएर तपाईहरुले नि यसलाई राम्रोसँग पाकेको छ कि छैन भनेर इन्स्योर गर्नुहोला। यसलाई अलिकति टाइम दिएर राम्रोसँग पकाउनुहोला। राम्रोसँग पाकेको पकौडा बाहिर एकदम क्रिस्पी हुन्छ, भित्र चाहिँ एकदमै सफ्ट। ल, यतातिर चाहिँ नि अब सुप पनि अलमोस्ट पाकेर रेडी भइसक्यो। अन्तमा मैले यहाँनिर आधा कप जति चाहिँ दुधलाई पनि एड गर्दैछु। यसो गर्दाखेरि चाहिँ यो सुपको कन्सिस्टेन्सी चाहिँ एकदमै स्मुथ हुन्छ। यो कलिलो मकै अथवा चाहिँ हरियो मकैको सुप अथवा पकौडा चाहिँ एकदमै फ्लेभरफुल हुन्छ, एकदमै राम्रो बास्ना अनि यसको स्वाद त झनै मिठो हुन्छ। यो मकैको सिजनमा नि तपाईहरुले यो मकैको सुप बनाएर अथवा चाहिँ यो पकौडा बनाएर कस कसले खानुभएको छ यहाँ कमेन्ट गरिदिनु होला है। यदि खानुभएको छैन भने नि एकपल्ट बनाएर ट्राई पनि गर्नुहोला। म चाहिँ यो सुपलाई सर्भ गर्ने भन्दा पहिला थोरै मरिचको धुलो अनि खुर्सानीको धुलो चाहिँ माथिबाट राख्छु। यसो गर्दा नि यसले सुपको फ्लेभरलाई अझ राम्रो एन्हान्स गर्छ, अझ मिठो बनाउँछ। अनि यो मकैको सिजनमा जहिले पनि यो सुप चाहिँ एकपल्ट बनाएर खान्छु। यो एकदमै हेल्थी हुन्छ अनि एकदमै फिलिङ पनि। ल, यो हरियो मकैबाट बनेको अथवा फ्रेस कर्नबाट बनेको एकदमै क्रिस्पी पकौडा अनि क्रिमी सुप चाहिँ खानलाई रेडी भयो।
यो बेला नि बाहिर झमझम पानी परिराखेको छ अनि यो झरीको बेला हरियो मकैबाट बनेको तातो तातो पकौडा अनि तातो तातो सुप खानुको मज्जै फरक छ। यति मात्रै नभएर नि यो फ्रेस कर्न अथवा चाहिँ हरियो मकैमा चाहिँ धेरै पोषण तत्त्व पनि हुने भएको हुनाले यसले चाहिँ सबै प्रकारका बिमारीहरूलाई पनि खान मिल्ने सुप भएको हुनाले गर्दा नि तपाईँले यसलाई लन्च, डिनर अथवा खाजा जुनै रूपमा पनि खान सक्नुहुनेछ। हवस् त, यहाँहरूलाई यो रेसिपी कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक गरिदिनु होला अनि यो मकैको सिजनमा एकपल्ट बनाएर ट्राई पनि गरिदिनु होला। फेरि अर्को भिडियोमा भेट हुने नै छ। त्यो बेलासम्मको लागि सेवा र नमस्ते।